चौतारीको बारा पिपलुलाई भारा, माया पर पर के रमाइलो छ र।
नाम मेरो डिएसपी कृष्णे, अपराधीलाई अचार पिसे झैँ पिस्ने। हे राज, तैँले ठुलो गल्ती गरिस्। तैँले 5 वर्षको नाबालिकालाई बलात्कार गरेर धेरै ठुलो पाप कमाएको छस्। अब त जिन्दगीभर यो जेलमा सडेर बस्छस्।
होइन, म बलात्कारी, तिमीहरूले मलाई फसाएका छौ। हो, बलात्कारीलाई तिमीहरूले कानुनको कटघरामा उभ्याउन सकेका छैनौ, तर निर्दोषीलाई दोषी बनाउन चाहन्छौ तिमीहरू।
त बलात्कारी हस्, तेरो प्रमाण हेर्न चाहन्छस्? प्रमाण भित्र छ। अब त सिधा घरमा गएपछि प्रमाण हो कि के हो भन्ने कुरा तैँले थाहा पाउँछस् राज, तैँले थाहा पाउँछस्।
होइन, म बलात्कारी होइन, कुनै हालतमा पनि होइन म बलात्कारी।
तैँले ठुलो स्वर ननिकाल। अब जति ठुलो स्वर निकाले पनि भित्र कस्टडीभित्र तैँले ठुलो स्वर निकाल्ने, बुझिस् तैँले?
हे यस्तो राम्रो प्रतिभा रहेछ नि, अब भिडियो भाइरल भएछ नि, फुल्यो बामारी बामारी बामारी, म भोलि गइहाल्छु बसे राम्ररी।
हे इन्टरभ्यूमा कहिले नि गएको थिएन, कहिल्यै पनि माइक समय अगाडि आएको थिएन, फुल्यो बामरी बामरी ओइ बामरी, म भोलि गइहाल्छु बसेर राम्ररी।
स्वागत छ हजुरलाई वास्तविक खबरमा।
मेरी आमैनी सम्पूर्ण दर्शकलाई नमस्ते गर्न चाहन्छु। मारियो ननारायण पाँडेको तर्फबाट होइन।
ओहो, पाँडेको क्यारिकेचर त दुरुस्तै गर्नु हुँदो रहेछ त। हजुरको नाम भन्नुहोस् त।
अब चाहिँ मेरो नाम रुद्र विशी हो। घर चाहिँ अब बागमारी पर्छ हजुर मेरो।
ए, बागमारीमा त खुब बाघ मार्छन् रे भन्ने सुनेको थिएँ पाँडे बा।
बाघ मारेर कहाँ हुन्छ हजुर, बाघले उल्टै मार्छ नि हामीलाई होइन।
ए, ठिक छ ठिक छ। अनि पाँडे बा बाहेक अरू के के गर्न आउँछ हजुरलाई?
मलाई चाहिँ जयन्तीको होइन, अब बलेहरू, जिग्रीहरूको अभिनय आउँछ।
ए।
अन्त के सर्टी, यो चाहिँ जिग्री अभिभावकलाई ल्याङ ल्याङ गर्ने मान्छेलाई नि मैले सिधै पाक गरिदिइसकेको छु। कति केटाहरूलाई चाहिँ पाकै गरिदिइसकेको छु। त्यो भएर यो चाहिँ जिग्री अभिभावकसँग न्यु नखोजेकै राम्रो, सकिएको नि that's it.
सही कुरो साङ्लो बरो, सही कुरो। यस्ता केटाहरूलाई नि सिधै फाँक गरिदिनुपर्छ कुरो। त्यसै गरी केपी शर्मा ओली आउनुहुन्छ त्यतिखेरमा। तपाईँहरूको कुरा सुनेर मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ। हामी के भन्न चाहन्छु भने यो हाम्रो पार्टीले जनतालाई धेरै सेवा सुविधा दिइरहेको छ। कतिपय ठाउँमा चाहिँ हामीले भनिराखेका छौँ, हामीले बार बार पनि भनिराखेका छौँ, हामी गरिब दुःखीलाई सेवा गर्ने मान्छे हौँ। हाम्रो पार्टीलाई एकदमै सपोर्ट गर्नुहोस्। हामी जनतालाई चाहिँ धेरै सेवा सुविधा दिन्छौँ, हामीले चाहिँ गाली नगर्नुहोस् भन्ने चाहन्छु हामी। भर भर डाँडैको चौतारी म त उजाड नहुँदा दौतारी, चौतारीको बार चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
गीत पनि एकदम राम्रो गाउनुहुन्छ तपाईँले र शारीरिक रूपमा अशक्त पनि हुनुहुन्छ होइन?
हजुर।
र तपाईँ हातले टेकेर पनि राम्रोसँग हिँड्नु हुँदो रहेछ है?
हजुर, हातले टेकेर म अब यस्तो गाडीहरू नहुनुपर्छ होइन, 1-2 किलोमिटरसम्म यसरी हातले टेकेर हिँड्न सक्छु।
ए, 2 किलोमिटरसम्म हातले टेकेर पनि हिँड्नुहुन्छ होइन?
हजुर।
धेरै प्रतिभावान हुनुहुन्छ। र यो अब तपाईँको अलिकति पारिवारिक होइन, यो तपाईँको शारीरिक कुरा पनि गरौँ होइन।
हजुर।
घरमा चाहिँ कतिजना हुनुहुन्छ?
घरमा चाहिँ बुवा मम्मी हुनुहुन्छ, उहाँ अब 65-66 वर्ष हुनुभयो दुवैजना।
हजुर। ए हजुर।
अब बच्चाहरू दुईवटा छ।
ए, तपाईँले खासमा के गर्नुहुन्छ?
म यस्तै हो दाजु, अब गरिब दुखी नै हो क्यारे होइन। अब गाउँमा जन्मेको मान्छे, अब इन्डियातिर जाने, भाँडा माझ्ने, अब त्यही काम गर्ने, अब घरतिर आउने, यस्तै हो।
हजुर, एकदमै दुःख छ र जसले दुःख भोगेको छ त्यसले चाहिँ धेरै मेहनत गर्छ भन्ने पनि छ हाम्रो नेपाली समाजमा होइन। र तपाईँको मेहनत, तपाईँको यो कलालाई चाहिँ हामी सम्मान गर्नैपर्छ भनेर चाहिँ आज वास्तविक खबरमा तपाईँको वास्तविक दुःख सुख र वास्तविक प्रतिभालाई नै समेटेका छौँ होइन।
हजुर हजुर।
र विशेष गरी तपाईँलाई क्यारिकेचरमा बढी रुचि हो कि गीत सङ्गीतमा?
गीत सङ्गीतमा नै बढी रुचि हो, क्यारिकेचर पनि लगभग हल्का गर्छु।
ए, अनि तपाईँले कपडामा पनि न कसैको आस न कसैको खास, मेरो जिन्दगी एक्लै बिन्दास भनेर लेखिएको लाउनु भएको छ, किन तपाईँले जिन्दगीदेखि हार खाइसक्नु भएको कि कस्तो?
अब हार नै खाइसकेको पनि अब त्यति त नभनौँ, तैपनि दाजु होइन, अब बाध्यता र व्यवस्थाले गर्दाखेरि अब यस्तै हो।
हजुर, वास्तविक खबर हेर्ने दर्शकको लागि अब उहाँको शारीरिक समस्या पनि म देखाउन चाहन्छु। हजुरको खुट्टामै समस्या हो है?
हजुर।
ए
मेरो चाहिँ यस्तो भएको दाजु, अब म सानोमा चाहिँ 6 महिनाको थिएँ अरे होइन।
हजुर
त्यतिखेर गाउँघरमा अब मम्मीहरू सुतिसक्नु भएको रहेछ, अब जाडोमा चाहिँ आगो ताप्ने चलन।
हजुर हजुर
अनि म सर्दै सर्दै गएर चाहिँ अब पहिले त म यसरी बाँदर जस्तो हिँड्थेँ होइन, 8-9 वर्षसम्म।
हजुर हजुर
अब उहिलेको जमानामा काठमाडौँ बनेपा अस्पतालमा गएर 2 वर्ष लगाएर अहिले हल्का हिँड्ने समेत भइरहेछ।
हजुर। ए, उपचार पनि गर्नुभयो होला होइन?
हजुर, उपचार गरियो।
ए, तर अब यस्तो पहिले जस्तो जस्तो खुट्टा छ त्यस्तो हुने भएन है?
त्यस्तो भएन दाइ, अब चप्पल लाउन बन्दैन होइन।
हजुर।
अब यसमा चाहिँ अब जुत्ता लाउने हो, जुत्तामा पनि अब हल्का कपडा र्याप गरेर त्यसरी त्यो यो खुट्टाको लेभल मिलाएर लगाएपछि अलिकति हिँड्न सजिलो हुने हो।
ए ए ए ओहो,
माथिसम्म जल्या हेर्नुहोस् है, पुरै पुरै यहीँसम्म लगभग जलेको छ।
ए माथिसम्म नै जलेको रहेछ यसरी है।
हजुर
यो खुट्टामा पनि धेरै समस्या रहेछ र यसको एउटा औँलामा चाहिँ समस्या भएछ है, एउटा औँला गएछ।
हजुर
अनि त्यसपछि यसमा झन् धेरै समस्या है।
हजुर। यसमा पुरा समस्या भनेको यसमा अब लोड यसमा जाने हो।
हजुर, यसमा चाहिँ धेरै समस्या छ। जस्तो जुत्ता लाउँदाखेरि अब कसरी लाउनुहुन्छ त? लगाउनु?
जुत्ता लाउँदा चाहिँ अब त्यत्तिकै लाउनु बन्दैन दाजु, यो पुरा अब यस्तो लुज भइहाल्छ, अब हिँड्न गाह्रो पर्छ होइन, लोटिन्छ।
हजुर हजुर।
अब त्यस्तो चप्पल लाउन पनि बन्दैन। अब यस्तो खालको जुत्ता हो।
ए
यसरी चाहिँ जुत्ताको लेभल मैले कसरी मिलाउँछु भनेपछि यसलाई चाहिँ यसरी यस्तो गराएर जुन अब यस्तो गराएपछि अलिकति यो खुट्टाको लेभल मिल्छ नि होइन, त्यो भएर यसरी चाहिँ जे होस् हल्का हिँड्न सजिलोको लागि यसरी मैले जुत्ता लाउने गरेको छु दाजु।
ए हजुर। ए हजुर।
अब चप्पल त लाउनै भन्दैन हेर्नुहोस्, अब खाली खुट्टा अलिकति थोरै 2-4 पाइला पनि हिँड्न सकिँदैन कि।
अनि गर्मीको बेला झन् झन् समस्या हुन्छ होला नि त फेरि जुत्तैले।
अब समस्या त अब हुन्छ दाजु, भए पनि गर्मी हुन्छ होइन, तैपनि अब घरमा बस्दा त खाली खुट्टा नै बसिन्छ के अरे।
हजुर।
अब यताउता हिँड्नु पऱ्यो भनेदेखि अब यसरी लगाइन्छ हेर्नुहोस्, अब यसरी चाहिँ जुत्ता लगाउँछु।
ए, यसरी लगाएपछि चाहिँ फिट हुन्छ।
हजुर।
अनि यतातिरको खुट्टालाई त खास त्यो कपडा लगाउनु पर्ने भएन, यसलाई सजिलै जुराब लगाएर लगाउन सक्नुहुन्छ।
यताकोलाई भएन त। हजुर, यता चाहिँ सजिलैसँग लगाइन्छ।
तपाईँ शारीरिक रूपमा यस्तो अशक्त हुँदा पनि जे होस् आफ्नो दुःखहरू गरिरहनु भएको छ होइन, र प्रतिभा पनि एकदम राम्रो छ।
हजुर
अब केही जनावरहरूको पनि आउँछ भन्नुभएको छ होइन,
हजुर, जनावरको पनि आउँछ।
त्यो पनि सुनाउनुहोस् त है।
म चाहिँ पहिले गोरु होइन, गोरुको चाहिँ हो हो हो, यो चाहिँ गोरुको भयो होइन।
हजुर हजुर
अनि त्यसै गरी अब बाख्राहरूको यो चाहिँ बाख्राहरूको भयो होइन। अनि त्यसरी कागको पनि गर्छु होइन, काग पनि आइसक्यो माथि माथि,
हजुर।
यो भयो होइन।
ए
अनि त्यसै गरी चाहिँ एउटा शनिको बाजा,
हजुर।
यो चाहिँ शनिको बाजा भयो।
तपाईँ काग कराएको सुनेर त धेरै कागहरू पनि भेला भएको छ, फेरि अर्कोचोटि कराउनु त।
हजुर, काग आइसक्यो, फेरि कराउँछ।
अब अन्त्यमा आफूलाई मन परेका गीतहरू होइन, केही प्रतिभाहरू छन् भने सुनाउनु होला है।
हजुर। हुन्छ, म हल्का आधुनिक गीत पनि गाउँछु,
हजुर।
त्यो पनि सुनाउनु गएको छु। के नै भन्नु छ र अब पराई भइजानेलाई, हो के नै भन्नु छ र अब पराई भइजानेलाई, धनै ठुलो हो भनी, धनै ठुलो हो भनी, माया पिर्ती लाउनेलाई, माया पिर्ती लाउनेलाई, के नै भन्नु छ र अब पराई भइजानेलाई।
अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ यो भिडियो हेर्नेलाई?
अब अन्त्यमा होइन, अब जसले भिडियो हेर्नुहुन्छ उहाँहरूले चाहिँ यहाँ लाइक, कमेन्ट, सेयरहरू गरिदिनु होला होइन। अब तपाईँको एउटा सेयरले गर्दाखेरि म केही अगाडि बढ्ने मलाई चाहिँ हौसला हुनसक्छ होइन। म चाहिँ विभिन्न गीतहरू गाउँछु, क्यारिकेचरहरू गर्छु, दोहोरी पनि गाउँछु मैले होइन। अब त्यो भएर तपाईँहरूलाई चाहिँ सेयर गरिदिनु होला अब युट्युब च्यानललाई भन्न चाहन्छु। हे कता कता डर मलाई भएको छ, वास्तविक खबर आएर साह्रै खुसी लागेको छ, फुल्यो बामरी बामरी ओइ बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी ओइ बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे प्रतिभा ल्याउने काम त हाम्रो हो हजुरको नि, प्रतिभा राम्रो हो फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। हे बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे तपाईलाई देखि मन मेरो रोयो नि, यो मनमा कस्तो कस्तो भयो नि, फुल्यो बामरी बामरी ओइ बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे तपाईलाई त साह्रै नै दुःख भो, यो भिडियो अब भाइरल हुने ढुक्क भो, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे आँखा तेजिलो हुन्छ हरियो सागर पात खाए, भाइरल हुन्छु हजुरहरूकै साथ पाए, फुल्यो बामरी बामरी ओइ बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी ओइ बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे यस्तो राम्रो प्रतिभा रहेछ नि, अब भिडियो भाइरल भएछ नि, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे इन्टरभ्यूमा कहिले नि गएको थिएन, कहिल्यै पनि माइक समय अगाडि आएको थिएन, फुल्यो बामरी बामरी ओइ बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे लास्टै ह्यान्डसम, यसरी रमाउँदा कस्तो होला, माइक र बाइक समाउँदा फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे हजुरले पनि थोरै गीत गाइदिनु भयो, धन्यवाद छ, मेरो दुःख देखाइदिनु भयो, फुल्यो बामरी बामरी ओइ बामरी, म भोलि गइहाल्छु बसेर मरी।
मेरी मैनी मिचु, के छ तिम्रो हल्ली चल्ली प्रतिभा त साह्रै राम्रो पो रहेछ त होइन?
काका मारी प्रतिभा मात्रै कहाँ हो र काका, म त मारी एक ताल चामलको भात पनि खान्छु।
फेरि मैले धेरै नहाँस डाम्न, धेरै खुसी हो भने फेरि राम्रो हुँदैन, बुझिस् नि होइन?
बुझे काका।
ठिक छ होइन?